अन्तिम प्रश्न जाँदा जाँदै होइन, जस्तो अहिले महानगरले जुन अहिले यो सुकुम्बासीको जुन अहिले निकालेको छ नि, यो विषयमा हजुरले के भन्न चाहनुहुन्छ यतिखेर?
हजुर,
जस्तो महानगरले 7 दिनको अल्टिमेट दिएको छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ हजुर यतिखेर?
सुकुम्बासीको असली सुकुम्बासीको व्यवस्था गर्नुपर्छ।
यो जतिजनाको घरहरू पीडितहरूको उहाँ जफत भइएको छ नि, लघुवित्तले लिएको छ नि, उहाँहरूको अब के हुन्छ, घर आउँछ
होइन, आउँछ। यस सम्बन्धमा आवाज उठाउनु, यो सबै कुरा कसरी गर्नुपर्छ भन्ने कुरा कानुनी कुरा म भन्न सक्दिनँ, वकिललाई सोध्नुहुन्छ।
कसरी ल्याउनुहुन्छ हजुरहरूले अब? हजुर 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 हजुर
मैले राजनीतिक कुरा के गर्छु भन्दाखेरि पाउनुपर्छ, त्यसको निम्ति लाग्नुपर्छ, त्यसको लागि राज्यले सहयोग गर्नु।
हो। कहिलेसम्म?
अब यस्तो प्रश्नको जवाफ पत्रकारले सोध्ने जवाब।
सानो राजाहरूले त्यस्तो गर्ने के भयो? सब सानो राजाहरूको
जस्तो यतिखेर भर्खरै मादब कुमार नेपालजी आउनुभयो होइन, के भन्नुभयो उहाँहरूले?
उहाँले के भने छैन, उहाँले होइन सन्ताना दिनुको साटो कार्यान्वयन गर्छु गर्छु भन्छ, कागजमा मात्र सीमित उहाँहरूको कुरा के। त्यसमा जनता आवासको कुरा गर्यो होइन, जनता आवासमा पनि उहाँकै मान्छेहरू पुरै लुटिरहेछ। उसको पालामा भएको कुरा उहाँको मान्छेले नै गर्ने हो अरे। यो सिस्टम कहाँबाट आयो? उहाँहरूले सिर्जना उत्पन्न गर्यो हो। त्यो बोल्न मात्र, हामीसँग भेट्न मात्र आएको थियो कि म पनि आएछु भनेर मात्र, केही हामीलाई प्रयास गरिएको छैन, केही गरिदिन्छु भने केही आशा दिएको छैन।
भनेपछि तपाईँलाई लाग्यो उहाँ चाहिँ यतिखेर भेट्न मात्रै आउनुभयो भन्ने तपाईँलाई लाग्यो?
भेट्न मात्र आएको, हामीलाई सान्त्वना दिन आएको, तर त्यो सान्त्वना हामीलाई स्वीकार छैन। त्यसमा।
म तपाईँलाई चिनिरहेको छु, तपाईँलाई किन नचिन्नु? तपाईँसँग कतिपल्ट भेटेको पनि हो जनकपुरमा, शत्रुधन मामाको घरमा,
हो सर, जुन
त्यसको
धनुषा जिल्लामा कतिपल्ट भेटेको।
हाम्रो घर जग्गा सुदखोरले जुन हाम्रो घर जग्गा कब्जा गरेको छ, त्यो घर कब्जा हामीहरूलाई
त्यसको निम्ति अब अहिले हामीले प्रधानमन्त्रीलाई के भनेका छौँ, एउटा टिम बनाइदिनुहोस्, हामीले कुरा उठाउने हो।
फिर्ता गरिदिनु पर्ने हामीहरूको पीडितको माग यो हो।
प्रधान मलाई के थाहा दिनुहोस् भन्दाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी र समाजवादीसँग जोडिएका मान्छे कोही त्यस्तो बदमास छन् भने, कसैले त्यसलाई समर्थन दिएका छन् भने मलाई भन्नुहोस्, त्यसलाई म कारवाही गर्छु।
हजुर।
मैले आवाज उठाउँदै आएको छु, म आफै सर्लाही पनि पुगेको छु, थाहा छैन।
हजुर।
रौतहट जिल्लामा पनि आवाज मैले उठाएकै छु।
हजुर।
अनि सर त्यति बेलामा धनुषाको पनि एउटा केस आएको थियो, जहाँ केस आउँछ त्यो पनि थाहा हुन्छ, के थाहा हो। अनि तर यो त धेरै ठाउँमा फैलिएको रहेछ सबैतिर। मिटर ब्याजीको समस्या। मैले आइजीलाई पनि फोन गरेर तपाईँले सबै ठाउँका एसपीहरूलाई एकदम तैनात गर्नुहोस्, यस्ता मिटर ब्याजीहरूलाई साथ समर्थन दिने होइन, तिनीहरूलाई समात्ने र पीडित मान्छेलाई न्याय दिने काम गर्नुहोस् भनेको थिएँ। अहिले कानुनमै संशोधन गर्नुपर्ने कुरा चाहिँ आयो। आइसकेपछि क्याबिनेटले हिजो निर्णय पनि गरिसकेछ।
हजुर।
अब निर्णय गरिसकेपछिको अवस्थामा चाहिँ बरु एउटा टिम तपाईँहरूको तर्फबाट टिम बनाउनुहोस् र त्यो टिमले यतातिरको टिमसँग समन्वय गर्नुहोस्, र हामीसँग पनि समन्वय गर्नुहोस्।
यही बस्छु बरु हामीहरूलाई न्याय चाहियोस्।
अब सुन्नुहोस्, तपाईँलाई थाहा छैन, म प्रधानमन्त्री हुँदाखेरि घर नभएका मान्छेलाई घर बनाउने योजना सुरु मैले गरेँ। आवाज उठाउनु भएको कुरा एकदम ठिक छ, पीडित जनताको आवाज हो यो। पीडित जनताको साथमा चाहिँ हामी सबै छौँ पनि, र त्यसको निम्ति चाहिँ कानुन पनि हुनु पर्यो। त्यस्ता घटनाको बारेमा एउटा डेस्क पनि बनाउनु पर्यो, हुन्थ्यो, अब त हुँदैन। अनि अर्को मैले कुरा गरिरहेको छु, यो रोकेर मात्रै पुग्दैन, अर्को सरकारी निकाय बनाउनुहोस् जसले सस्तो ब्याजमा।
धनुषाबाट हामी धनुषाबाट पनि आएको छौँ, धेरै आएको छौँ हामी धनुषाबाट। सप्तरी, सिराहा, धनुषा।
मेरो रौतहट जिल्लामा पनि त्यस्तै छ नि।
रौतहट भनेको उसमा हिजो निजगढ बसेको थिएँ।
चिनै छी, हमरा चिनै छी।
आप चिन्लिए। ए हाँ, आप चिन्लिए।
पढ़ल लिखल नहि छलियै।
अब हामीले यो मधेसमा 1.5 वर्षदेखि आन्दोलन उठाइरहेछौँ।
र हाम्रो सुरुदेखिको चाहना के थियो भने विशेष गरी तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, र यो तल्लो वर्गको मान्छेहरूको समुदायको मुद्दा उठाउने पार्टीसँग सम्बन्धित हुनुहुन्छ। हाम्रो सुरुदेखि चाहना थियो तपाईँले यस विषयमा बोलिदिनु पर्यो होइन।
बोलेको छु
होइन भनेको यो आन्दोलनप्रतिको नि, अनि किनभने समस्या चाहिँ अरू नेतालाई भन्दा
पटक होइन, मैले हिजो वक्तव्य हिजो निर्णय गरेर मैले के भनेको छु भने एउटा वक्तव्य जारी गर्ने र एकजना नेता जाने, कोही पुरी पो हुँदैन हाम्रो पार्टी। जगन्नाथ खतिवडालाई पनि भनेको थिएँ मैले, जगन्नाथजीलाई पनि भनेको थिएँ, त्यो दुईजना जानु।
अनि जो ऊ आउनु भएको थियो जेएन,
म आफै आउनेवाला थिएँ, तर मेरो मिटिङ भएको हुनाले चाहिँ त्यहाँ आइपुग्न थाहा छ नि, मन्त्री बनाउनु पर्ने बेला परिरहेको छ।
किनभने
त्यसरी ल यता यता यताबाट
अरूलाई चाहिँ त्यति समस्या थाहा छैन, ग्राउन्डको लागि
तर पनि के हो नेताजी, खास गरेर तराईमा कतिपय पार्टीको मान्छे भएको कारणले गर्दा पार्टीले
हो
एने
उच्च स्तरबाट जोगाउने, संरक्षण गर्ने त्यस्तो कुराहरू
जोगाइराखेको।
त्यो छ यिनीहरू नै चाहिँ।
पनि भइराखेको छ होइन। यो कुराबाट कमसेकम त्यस्तो कार्यकर्ता, त्यस्तो मान्छेहरू छ भने त्यसलाई कडाभन्दा कडा।
अब तपाईँले मलाई के थाहा दिनुहोस् भन्दाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीसँग जोडिएका मान्छे कोही त्यस्तो बदमास छन् भने, कसैले त्यस्तालाई समर्थन दिएका छन् भने मलाई भन्नुहोस्, त्यसलाई म कारवाही गर्छु। पहिले त यस्तो नलाग भन्छु, मान्दैन भने कारवाही गर्छु।
म तपाईँकै उता
र मैले पहिले पनि भनेको थिएँ, थाहा छ, जब दाङमा चाहिँ त्यो बेलामा कमैया कमलरीको थियो भने सबभन्दा पहिलो कुरो भनेको आफू ठिक हुनु पर्यो, आफ्नो पार्टीका मान्छे ठिक हुनु पर्यो। त्यसै गरी अरू पार्टीहरूले पनि त्यस्तो बदमासी गरेका छन् भने कुन कुन नेताहरू कसले कसले संरक्षण गरेका छ, बेटा है यहाँ नाके अब बौवा
12 दिन हिँडेर आउनुभयो,
अलिकति फराकिलो पार।
त्यसैले पनि हिजो भन्नुहुन्थ्यो प्रधानमन्त्रीले के त्यो पशुपति धर्मशालामा लान खोजेको होइन, कहाँ कहाँ बसेका छन् भनेर। यहाँ पनि राम्रै छ।
त्यो उहाँहरूको प्रोपोगन्डा हो, उहाँहरूको प्रोपोगन्डा हो। हिजो बिहान पनि त्यो महानगरको मेयर साहबले के के स्टाटस लेख्नु भएको थियो, त्यो मेरै सल्लाह र सुझावमा बालुवाटार गएको भनेर, त्यो सबै एकदम सफेद झुट हो उहाँहरूको।
आफ्नो मनले लेख्नु।
जस्तो हजुरको यो उसमा चाहिँ कस्तो पहल रहनेछ अलिकति बताइदिनु न, आम दर्शक श्रोताले हेरिराख्नु भएको छ यतिखेर।
पहलको पहिलो कुरा
हजुर
आवाज उठाउने।
हजुर
मैले आवाज उठाउँदै आएको छु, म आफै सर्लाही पनि पुगेको छु, थाहा छैन।
हजुर
रौतहट जिल्लामा पनि आवाज मैले उठाएकै छु।
हजुर
अनि सर त्यो बेलामा धनुषाको पनि एउटा केस आएको थियो, जहाँ केस आउँछ त्यो पनि थाहा हुँदैन, के थाहा हो। अनि तर यो त धेरै ठाउँमा फैलिएको रहेछ सबैतिर। मिटर ब्याजीको समस्या अत्यन्तै गम्भीर नै बन्दै गइरहेको कुरा त मैले कागज पत्र सबै पनि हेरेको पनि हुँ र पुलिसलाई मैले एसपीलाई आफै पनि धेरै ठाउँमा भनेको पनि छु, आफै पनि भनेको छु।
हजुर
र मैले आइजीलाई पनि फोन गरेर तपाईँले सबै ठाउँका एसपीहरूलाई एकदम तैनात गर्नुहोस्, यस्ता मिटर ब्याजीहरूलाई साथ समर्थन दिने होइन, तिनीहरूलाई समात्ने र पीडित मान्छेलाई न्याय दिने काम गर्नुहोस् भनेर भनेको थिएँ। अहिले कानुनमै संशोधन गर्नुपर्ने कुरा चाहिँ आयो। आइसकेपछि क्याबिनेटले हिजो निर्णय पनि गरिसकेछ।
हजुर
अब निर्णय गरिसकेपछिको अवस्थामा चाहिँ बरु एउटा टिम तपाईँहरूको तर्फबाट टिम बनाउनुहोस् र त्यो टिमले यतातिरको टिमसँग समन्वय गर्नुहोस्, र हामीसँग पनि समन्वय गर्नुहोस् है। तपाईँ मनोजजी तपाईँ नै हो, आउनुहोस् अगाडि, त्यो समन्वय गर्नुहोस्। आवाज उठाउनु भएको कुरा एकदम ठिक छ, पीडित जनताको आवाज हो यो, पीडित जनताको साथमा चाहिँ हामी सबै छौँ पनि र त्यसको निम्ति चाहिँ कानुन पनि हुनु पर्यो। त्यस्ता घटनाको बारेमा एउटा डेस्क पनि बनाउनु पर्यो। किनभने कुनै घटना कुनै ठाउँको आइहाल्यो भने छानबिन गर्ने, त्यसपछि त्यो को को व्यक्तिले बदमासी गरेको छ त्यो गर्ने। किन यी के भन्छन् यी मिटर ब्याजीहरू शोषकहरू अत्यन्तै चलाक पनि छन्, यी लुट्नका लागि पालो छ। पहिले पहिले पनि हुन्थ्यो सामन्तहरूको पालामा, अब कोही बोल्न सक्दैन थियो, तिनीहरूकै हाली मुहाली हुन्थ्यो, अब त हुँदैन। अनि अर्को मैले कुरा गरिरहेको छु, यो रोकेर मात्रै पुग्दैन, अर्को सरकारी निकाय बनाउनुहोस् जसले सस्तो ब्याजमा देओस्, नभए रोक्न त रोकेर दिउँला, मान्छेको समस्या त समाधान हुँदैन। त्यसो हुनाले सरकारले नै एउटा यस्तो निकाय बनाइदियोस्, किन अचेल यो घरेलु वित्त भन्ने नाउँमा पनि त्यो पनि अर्को समस्या छ, त्यसले पनि दुःख दिइरहेको छ। त्यस हुनाले त्यो ठिक्कको ढङ्गले चाहिँ कसको के समस्या हो त्यसको आधारमा ब्याज पनि त्यही ढङ्गले तरल, किन मान्छेमा पनि बानी पनि बिग्रिरहेको छ।
लिने ब्याज लिने, पैसा फिर्ता नगर्ने, पैसा लिने फिर्ता नगर्ने, त्यो पनि छ।
फिर्ता नगर्ने।
अब त्यस्तो अवस्थामा चाहिँ नि जनतालाई यो गरिबीको माथिबाट रेखाबाट माथि उठाउनु पर्ने पनि आवश्यकता छ। छोराछोरीलाई शिक्षाको व्यवस्था गर्नुपर्ने, स्वास्थ्यको व्यवस्था गर्नुपर्ने, पढाइको व्यवस्था गर्नुपर्ने, सिपको व्यवस्था गर्नु र समग्र कुरा जरुरी छ। तर यो त लुट होइन, ब्रह्म लुट हो।
अहिले खास गरेर त्यो मिटर ब्याजीको सम्बन्धमा हेर्ने भने कतिले त मुद्दा पनि खेपिरहेको छ, त्यो विषयमा कतिको चासो तपाईँहरूले दिनुभएको छ? जस्तै अब अहिले यो भिडमा नै कति मुद्दा खेप्दा खेप्दै पनि आउनुभएको छ, अब त्यो सम्बन्धमा अदालती प्रक्रिया
जस्तो म सुन्नु सुन्नु सुन्नु, म रौतहट जिल्लाको मान्छे, जिल्लाको मान्छे म कहाँ आयो भने मैले हेर्छु, देशभरिका मान्छे म कहाँ आयो भने मैले हेर्छु।
हो।
अब आएन भने के थाहा हुन्छ?
यस्तो छ नि, तपाईँनिर आउनको लागि त मान्छेलाई थाहै छैन कसरी पुग्ने भनेर, त्यो तपाईँसँग आउन
बुझेँ नि, किन थाहा छैन? ल ल थाहा हुँदैन। मादब नेपालसँग आउनलाई के हुन्छ? कहाँ यहाँ ए हाम्रो खोइ कहाँ आउनु चाहिँ?
सर, हाम्रो जुन सुदखोरले घर जग्गा कब्जा गरेको छ, त्यो घर जग्गा हामीलाई फिर्ता चाहियोस्
मतलब सानो सानो तर तब्काको मान्छे छ, त्यो मान्छे कसरी आउँछ भन्नुहोस् न, होइन?
ए आउने अभाव छ। ए मेरो कार्यकर्ता,
यतिखेर पीडित हजुर जस्तो हजुर
मेरो कार्यकर्ताले फोन गर्यो म आइपुगेँ, उहाँले फोन गरेको म आउने थिएँ, हो कि होइन?
सर।
होइन, यो विषयलाई कसरी लिनुभएको छ हजुरहरूले?
यो मैले भनिहालेँ नि, मैले ठ्याक्क समात्ने मादब नेपाललाई भेट्नुहोस्।
होइन, जुन अदालती यस्तो छ, म तपाईँलाई चिनिरहेको छु, तपाईँलाई किन नचिन्नु? तपाईँसँग कतिपल्ट भेटेको पनि हो, जनकपुरमा शत्रुधन मामाको घरमा,
हो सर,
त्यसो
धनुषा जिल्लामा कतिपल्ट भेटेको
सर जुन हाम्रो घर जग्गा सुदखोरले
शत्रुघ्न
हो,
जुन हाम्रो घर जग्गा कब्जा गरेको छ, त्यो घर कब्जा हामीहरूलाई
त्यसको निम्ति अब अहिले हामीले प्रधानमन्त्रीलाई के भनेका छौँ, एउटा टिम बनाइदिनुहोस्, किन हामीले कुरा उठाउने हो।
फिर्ता गरिदिनु पर्ने हामीहरूको पीडितको माग यो हो।
प्रधानमन्त्रीको टेबुलले नै सम्बोधन गर्ने गरी कुनै व्यवस्था गर्नुपर्छ। त्यसले गर्दाखेरि मानिलिउँ 100 केस, 200 केस, 400 केस होला, जिल्ला वाइज छुट्यो, त्यो सबै काम तपाईँहरूले गर्नुपर्छ। त्यो गरिसकेपछि सहजीकरण गर्नु, तपाईँहरूमध्येको एउटा दुईवटा नेता तोक्नुपर्छ,
अब सर, अब हामीहरूको घरै छैन, अब घरमा गएर कहाँ बस्छौँ हामी?
पाँचजनाको नेता तोक्नु।
बरु नेपाल यहीँ बस्छु, बरु हामीहरूलाई न्याय चाहियोस्।
अब त अब सुन्नुहोस्, तपाईँलाई थाहा छैन, म प्रधानमन्त्री हुँदाखेरि घर नभएका मान्छेलाई घर बनाउने योजना सुरु मैले गरेँ। यो देशमा नेपालको सुन्नुहोस्, नेपाल राष्ट्रमा घर नभएका मान्छेलाई राज्यले घर बनाएर दिनुपर्छ भन्ने निर्णय गर्ने पहिलो प्रधानमन्त्री म हो, जसको कार्यक्रमको नाम हो जनता आवास कार्यक्रम। थाहा छ? जनता आवास कार्यक्रम सुरुवात मैले गरेको र सुरु कहाँबाट भयो? सप्तरीबाट सुरु भएको छ।
जस्तो हजुर यो जतिजनाको घरहरू पीडितहरूको उहाँ जफत भइएको छ नि, लघुवित्तले लिएको छ नि, उहाँहरूको अब के हुन्छ, घर आउँछ त?
होइन, आउँछ। यस सम्बन्धमा आवाज यो सबै कुरा कसरी गर्नुपर्छ भन्ने कुरा कानुनी कुरा म भन्न सक्दिनँ, वकिललाई सोध्नुहुन्छ।
कसरी ल्याउनुहुन्छ हजुरहरूले अब? हजुर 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 हजुर
मैले राजनीतिक कुरा के गर्छु भन्दाखेरि पाउनुपर्छ, त्यसको निम्ति लाग्नुपर्छ, त्यसको लागि राज्यले सहयोग गर्नु।
हो
कहिलेसम्म?
अब यस्तो प्रश्नको जवाब पत्रकारले सोध्ने जवाब
हुन्छ।
सर एक मिनट, अहाँ तऽ सर सब भाषा बोलै छियै।
ए हो
बुझै छु, बुझेँ, कहु न।
जी जी, अहाँ तऽ हिन्दी, नेपाली, मैथिली सब अहाँके बहुत ज्यादा सुनले छियै आ बहुत हमरा खुशी लागल छै।
अच्छा
हमरो के सर आइ बहुत तकरीबन 10 दिन 12 दिन से हम सब पैदल चल के अपने सबसे भेटे के लिए और अहाँ बहुत खुशी के बात मिललै कि अपने आके हम सबसे भेटलिए, दुख बाँटलिए, बड़ी खुशी मिललै। हमरा सर कानून केना बनतै ओहिके लिए अहाँ छलफल कऽ दियौ। हमरा धन माल केना फिर्ता होतै, कपाली तमसु केना फाटल जेतै, खारिज होतै, ताहि तरफ लग जाउ। हमरा आरके बेसी पैसा देलियै, पैसा फिर्ता केना होतै, हमर डिमांड मांग सर इहे है अपने से। और इस चीजके विधायक केना होतै, विधेयक से विधेयक तरफ अपने ध्यान दियौ और ओ चीज हमरा सबके मांग पूरा कर दियौ ताकि हम सब जल्दी जल्दी घर वापस भेजी। और ई चीज यदि सर लंबा समय लगतै तऽ हम सब आंदोलन सर नहीं छोड़बै। हम सब।
जस्तो हजुरसँग एउटा अन्तिम प्रश्न जान जाँदै होइन, जस्तो अहिले भन्नु न महानगरले जुन अहिले यो सुकुम्बासीको जुन अहिले निकालेको छ नि, यो विषयमा हजुरले के भन्न चाहनुहुन्छ यतिखेर?
हजुर,
जस्तो महानगरले 7 दिनको अल्टिमेट दिएको छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ हजुर यतिखेर?
सुकुम्बासीको असली सुकुम्बासीको व्यवस्था गर्नुपर्छ।
हस्, धन्यवाद हजुरलाई।
सानो राजाहरूले त्यस्तो गर्ने के भयो? सब सानो राजाहरूको
जस्तो यतिखेर भर्खरै मादब कुमार नेपालजी आउनुभयो होइन, के भन्नुभयो उहाँहरूले?
उहाँले के भने छैन, उहाँले होइन सन्ताना दिनुको साटो कार्यान्वयन गर्छु गर्छु भन्छ, कागजमा मात्र सीमित उहाँहरूको कुरा के। त्यसमा जनता आवासको कुरा गर्यो होइन, जनता आवासमा पनि उहाँकै मान्छेहरू पुरै लुटिरहेछ। उसको पालामा भएको कुरा उहाँको मान्छेले नै गर्ने अरे। यो सिस्टम कहाँबाट आयो? उहाँहरूले सिर्जना उत्पन्न गर्यो हो। त्यो बोल्न मात्र हामीसँग भेट्न मात्र आएको थियो कि म पनि आएछु भनेर मात्र, के हामीलाई प्रयास गरिएको छैन, केही गरिदिन्छु भने केही आशा दिएको छैन।
भनेपछि तपाईँलाई लाग्यो उहाँ चाहिँ यतिखेर भेट्न मात्रै आउनुभयो भन्ने तपाईँलाई लाग्यो?
भेट्न मात्र आएको, हामीलाई सान्त्वना दिन आएको, तर त्यो सान्त्वना हामीलाई स्वीकार छैन। त्यसमा खालि हावामा कुरा गरेको छैन, कार्यान्वयन गरेर देखाउनु न, कार्यान्वयन त्यसपछि हामी फर्किने हो।
हुन्छ,
जिल्लाको सब जिल्लाको सिडिओ साहबलाई भन्नुहोस्, एसपी साहबलाई भन्नुहोस् यो कार्यान्वयन गर्नको लागि यति निवेदन पर्छ, निवेदनमा ठाडो निवेदन छ, निवेदनमा कार्यान्वयन गर्न भन्नु न, त्यसमा एक्सन लिन भन्दैन कसैले। एकचोटि पनि एसपी साहब सिडिओ साहबको कुरा निकालेछ, निवेदनमा के भएछ, निवेदन छानबिन गरौँ के भनेको छैन। अस्ति मेरै निवेदन म खोज्न जाँदाखेरि 3 घन्टा लागेछ, 10 दिन पहिला दिएको निवेदन 3 घन्टा लागेछ खोज्नलाई। अनि निवेदक नै भन्छ बाहिर जाऊ, त्यहाँ जिल्ला प्रशासनमा निवेदक बाहिर जाऊ, अनि साहुलाई चाहिँ त्यहाँ कुर्सी दिएर बसालेछ। त्यस्ता त्यस्ता यिनीहरूको भ्रष्टाचारीको कारण हो। हामीले भोट दिएर जिताउँछौँ, यिनीहरू ठुलो बनेर आउँछ, संसद भवन मात्र सीमित हो। यिनीहरू आफ्नै के गर्दैन, मन्त्री खानालाई हो, म मन्त्री बनोस्, यो मन्त्री बनोस्, त्यति मात्र हो, जनताको केही छैन।
केही गर्दैनन्।
अहिले हेर्नु न, 6 महिना भइसक्यो चुनावको, 5 महिना भइसक्यो होइन, मन्त्रीको कुरामा व्यस्त छ, देशको लागि के गर्न खोजेछ केही छैन। त्यसमा पनि हाम्रो गाउँतिरको ठुला राजाहरू, त्यो मेयर भयो, वार्ड अध्यक्ष भयो, त्यो त ठुलै राजा हो, यिनीहरूभन्दा पनि ठुलो राजा हो। 1 साल भइसक्यो, एक थोपा पनि काम सुरु भएको छैन, एक थोपा पनि काम छैन। सधैँ पार्टीको बैठक, फलानुको बैठक, चिलानुको बैठक, यो हुन्छ त्यो हुन्छ, यो मन्त्री भयो, यो मन्त्री विघटन भयो, त्यतिमा मात्र देश खिच्ने भयो। युवा जति खाँडीमा, बुढो जति यहाँ संसद भवनमा हुन्छ।
हस्, धन्यवाद छ हजुरलाई।
मर्ने बेला भइसक्यो तैपनि युवा हुन्छ संसद भवनमा।
हस्, धन्यवाद हजुरलाई। हुन्छ।